म एकदम फुल उदारवाद, पोलिटिक्स, राजनीति र अर्थतन्त्र दुइटैमा पुरा उदारवाद। म यो समाजवाद भन्ने कुरामा विश्वासै गर्दिनँ। ऊ त उदारवाद हो र। उहाँहरूले त खोइ, उहाँहरूको त के वाद नै थाहा छैन। उहाँको सबभन्दा ठुलो बौद्धिक भन्ने मान्छेले भन्नुभएको भाषा म दोहोऱ्याइदिन्छु यहाँ, संवैधानिक समाजवाद र त्यो भने के हो मैले आजसम्म बुझेको छैन। यो स्वतन्त्र अलिकतिले भन्नुभएको संवैधानिक समाजवाद रे उहाँहरूको आइडियोलोजी। अब संवैधानिक समाजवाद के हो त्यो? कुनै कुरा असंवैधानिक त कसरी हुने? अब समाजवाद भन्नुहुन्छ उहाँले आफूले आफूलाई, व्यवहारले हेर्दाखेरि चाहिँ के हो कसैलाई पनि थाहा छैन, छँदै छैन, उहाँहरूको त कुनै वादै छैन। पढ्नुको अर्थ देखिनँ मैले। ल मलाई भन्नु त के लेख्नु भएको छ, मलाई भन्नु त के लेखिदिनु भएको छ उहाँले? समाजवादी भयो, किनभने यो संविधान त समाजवाद उन्मुख हो। हेर्नुहोस् यो कुरा तपाईँहरू अब यो कुरा अर्को इस्यु आयो, एउटा एकछिन भनिदिइहालौँ। अर्को एउटा इस्यु आयो। म त यो समाजवाद उन्मुख जुन लेखिएको छ नि, त्यो जति अलोकतान्त्रिक वाहियात कुरो संसारमा केही पनि छैन भन्छु। किनभने लोकतान्त्रिक गणतन्त्र होइन यो। अब लोकतान्त्रिक गणतन्त्र बहुदलीय लोकतान्त्रिक गणतन्त्र हो भने कुनै एउटा पार्टीलाई समाजवाद हो कि पुँजीवाद हो कि उदारवाद हो कि के के वाद हो, त्यो अवलम्बन गर्ने हक हुन्छ। म समाजवादी, कट्टर समाजवादी, अथवा साम्यवादी अथवा राजावादी भनेर आउने हक छ। भनिसकेपछि जनतामा जाने, म्यान्डेट लिने, म्यान्डेट पाएपछि म्यान्डेट अवधिभर कट्टर राजावादी भए पनि लगाऊ, लागू गर। त्यसपछि त होइन नि। अनि मलाई संविधानले बाँधिदिने, मलाई आम मान्छेलाई त समाजवादी हुनै पर्छ भनेपछि यो लोकतान्त्रिक भयो।